नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
सिक्किम विधानसभाको दोस्रो दिन चारवटा विधेयक पारित, पूर्व सदस्यहरू र सांसदहरूलाई गरियो श्रद्धाञ्जली अर्पण। दिल्लीमा कार्यरत गोर्खाहरूद्वारा कालो झण्डालाई गरियो समर्थन। बङ्गलादेशको अवस्थालाई ध्यानमा राख्दै सिलगढीसँग जोडिएको फुलबारीको बङ्गलाबन्द सिमानामा थप बीएसएफ जवान तैनात।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
11औं विधानसभाको बजेट सत्र 2024 र 25को दोस्रो दिन सिक्किम विधानसभाका सदस्यहरूद्वारा सिक्किम विधानसभाका पूर्व सदस्य स्वर्गीय सोनम ग्यात्सो भोटिया, सिक्किमका पूर्व लोकसभा सांसद स्वर्गीय पहलमान सुब्बा र पूर्व सदस्य र सिक्किम विधानसभाका प्रथम उपसभामुख स्वर्गीय रामचन्द्र पौडेलको निधनमा श्रद्धाञ्जली अर्पण गरेर सुरु भयो। दिवंगत सदस्यहरूको सम्मानमा सदनले 2 मिनट मौन धारण समेत गरेको थियो। विधायिका कामकाजको क्रममा सदनले कागजात संशोधन बिल 2024 र सिक्किम अनलाइन गेमिङ संशोधन विधेयक 2024मा सिक्किम कोर्ट शुल्क र स्ट्याम्पहरू पारित गर्यो। 5 अगस्त 2024मा अर्थ विभागको प्रभारी मुख्यमन्त्री प्रेमसिंह तामाङले प्रस्तुत गरेका थिए। सदनले Sikkim Registration of Tourist Trail Bill 2024 पनि पारित गर्यो, जुन अगस्त 5, 2024मा पर्यटन र नागरिक उड्डयन विभागका प्रभारी छिरिङ थेन्डुप भोटियाले पेश गरेको थियो। आर्थिक कारोबारको क्रममा आर्थिक वर्ष 2024 र 25को वार्षिक साधारण बजेटमाथिको छलफल सुरु भएको थियो, तर छलफल भएन। फलस्वरूप बजेटको मतदान र पारित आगामी 9 अगस्त 2024मा लिइनेछ।
Now the House will take up the legislative business, that is the consideration of the passing of the bill. Honorable Chief Minister, also the Minister in charge of for Finance Department, has introduced the Sikkim Court Fees and Stamp on Documents Amendment Bill 2024, Bill number 22 of 2024, yesterday, the 5th August 2024, in the House. Now we will take up the bill into consideration of the House. Therefore, discussion on the bill is open.
दिल्लीमा कार्यरत गोर्खाहरूले कालो झण्डा लगाएर गोर्खाहरू खुसी छैन, भारत सरकार न्याय देऊ भनी मोहन घिसिङद्वारा सुरुवात गरेको बौद्धिक आन्दोलनलाई पूर्ण रूपले समर्थन जनाएका छन्। रुद्र गुरुङले मिडिया मार्फत जानकारी गराउँदै मोहन घिसिङले लिएको निर्णय स्वागतयोग्य रहेको बताए। उनले पार्टीको झण्डालाई पर सारेर गोर्खा एकताको सन्देश दिँदै भारत सरकारले अब न्याय दिनुपर्छ, गोर्खाहरू खुसी छैन भन्ने सन्देश अब भारतभरि छरिएर बसोबास गर्ने गोर्खाहरूले दिनु सक्नुपर्छ भनी बताए। गोर्खाहरूले केन्द्रमा रहेको बीजेपी सरकारलाई जिताउनुको मूल उद्देश्य नै गोर्खाहरूलाई स्थायी राजनैतिक समाधान मार्फत संवैधानिक व्यवस्था दिएर न्याय दिनु हो। तर 20 वर्ष टेकिसक्दा पनि भारत सरकार मौन छ। अब गोर्खाहरूलाई भारत सरकारले झट्टभन्दा झट्ट न्याय दिनुपर्छ भनी रुद्र गुरुङले दिल्लीमा कार्यरत गोर्खाहरूको तर्फबाट भारत सरकारलाई अपिल गरेका छन्। अब गोर्खाहरू पनि एउटै कालो झण्डामा आएर भारत सरकारलाई चाप सृष्टि गर्नुपर्छ। राजनैतिक दलको झण्डा लिएर होइन, सबैले आआफ्नो क्षेत्रबाट कालो झण्डा लगाएर भारत सरकारलाई गोर्खाहरू खुसी छैन भनी सन्देश दिन रुद्र गुरुङले अपिल गरेका छन्।
गोर्खा छोरा मोहन घिसिङज्यूले जुन प्रकारको एउटा कालो झन्डालाई लिएर एउटा अभियान चलाइरहनु भएको छ है, हामी दिल्लीमा रहने स्वाभिमानी गोर्खा हामी उहाँको जुन चाहिँ यो अभियानलाई है हृदयबाट समर्थन जनाउँदछौँ र विशेष गरी यो भिडियो मार्फत हामी केन्द्र सरकारलाई पनि अपिल गर्न चाहन्छौँ। केन्द्रमा बसेको भाजपा सरकारलाई पहाडको जनताले 20 साल चार चारपल्ट बहुमत भोट दिएर है केन्द्रमा एमपी चुनेर पठाएकै हो। केन्द्र सरकारले पनि, केन्द्रमा बसेको भाजपा सरकारले पनि आश्वासन दिएको हो, पहाड तराई डुवर्समा बसोबास गर्ने गोर्खाहरूको लागि उहाँहरूले स्थायी राजनीतिक समाधान गर्छौँ भनेर उहाँहरूको जुन चाहिँ सङ्कल्पपत्रमा लेखेका छन् है, उहाँहरूले चार चारपल्ट एमपी दिएर बहुमत भोटले जिताएर पठाउँदा पनि आजसम्म उहाँहरूले पिपिएस के हो त त्यसको डायलग ओपन गर्नु सकेको छैन। र यो भिडियो मार्फत है चाँडोभन्दा चाँडो केन्द्रमा बसेको भाजपा सरकारले गोर्खा जातिलाई दिएको आशा, विश्वास अनि जुन चाहिँ वादा गरेको छ, वचन दिएको छ, त्यो चाँडोभन्दा चाँडो त्यो वचन पुरा गर्ने।
बङ्गलादेशको अवस्था निकै चिन्ताजनक छ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएर बङ्गलादेशबाट भागेका छन्।
यससँगै उनले देश छोड्ने बित्तिकै सेनाले स्थितिलाई सम्बोधन गर्न पहल गरिरहेको छ। अर्कोतर्फ बङ्गलादेशमा अशान्ति बढ्दै गएपछि भारत बङ्गलादेश सीमामा सुरक्षा बढाइएको छ। सिलगढीसँग जोडिएको फुलबारीको बङ्गलाबन्द सिमानामा बङ्गलादेशप्रति जनताको आक्रोश भड्किएको छ। प्रदर्शनकारीले सीमामा टायर बालेर अवस्था बिग्रिँदै गएपछि सीमामा थप बीएसएफ जवान तैनात गरिएको छ। यसका साथै भारतीय सेनालाई पनि तयारी अवस्थामा राखिएको छ।
সে বর্তমানে অবস্থা আগের থেকে স্বাভাবিক, এখন ভালো আছে। তা আজকে বাংলাদেশ সরকারের সাবেক সরকার সে রিজাইন দিছে, এখন একটা অস্থায়ী সরকার গঠন করার জন্য আপ্রাণ চেষ্টা করতেছে। ইনশাল্লাহ এই 2-4 ঘন্টার ভিতরে একটি সমাধান হয়ে যাবে। সমাধান হলে বাংলাদেশ একটা শান্তির অবস্থানে বসবাস করবে।
এই একটা বিষয় যে প্রধানমন্ত্রী দেশ ছেড়ে দিলেন, ইস্তফা দিলেন, এই বিষয়টি কিভাবে দেখছেন আপনারা?
এইটা বাংলাদেশের একটা মানসিকতার যে অবস্থা, যে সরকারই আসুক না কেন এইভাবে একটি 20-25 বছর পরে একটা অরাজকতার সৃষ্টি হয়ে এইভাবে আবার আরেকজনকে চলে যেতে হবে, এইটা বাংলাদেশের জন্য এটা ভালো লক্ষণ না। একটা স্থায়ী সরকার না থাকলে সে দেশের উন্নয়ন অতদূর স্থাপিত হয় না। একটা স্থায়ী সরকারের প্রয়োজন।
তো আপনি এই করছেন, বাংলাদেশের ভবিষ্যৎ কোন দিকে যাচ্ছে?
বাংলাদেশ ভবিষ্যৎ একটু হলেও খারাপের দিকে যাবে, কারণ একটি সরকার, একটা স্থায়ী সরকার তার যে দিক নির্দেশনা ছিল সেই দিক নির্দেশনা পরিবর্তন হইতে মিনিমাম 2-4 বছর লাগবে।
लोधोमा सर्कलका विभिन्न प्राथमिक विद्यालयका स्थायी शिक्षक शिक्षिकाले गत 5 अगस्टमा सर्भिस बुक डे पालन गरेका छन्। स्थानीय सर्कल अफिसमा स्थायी प्राथमिक शिक्षक शिक्षिकागणहरूलाई लिएर आयोजित उक्त कार्यक्रममा दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्डबाट सञ्जय सुब्बा, सर्कलका स्टाफहरू निमछिरिङ शेर्पा, हरि राई, हिल तराई प्राथमिक शिक्षक सङ्गठनका सभापति उत्तम कुमार राई अनि बोर्ड मेम्बर मिलन प्रधान लगायत सर्कल अधीनस्थ सम्पूर्ण प्राथमिक विद्यालयका स्थायी शिक्षक शिक्षिकागणको बाक्लो उपस्थिति रहेको थियो।
सर्भिस बुक डे अब्जर्भ गर्नुको मुख्य उद्देश्य चाहिँ प्रत्येक टिचर्सहरूको सर्भिस बुक कागजपत्र ठिक छ कि छैन त्यसलाई जाँचेर है र सर्भिस बुकलाई अपग्रेड गर्नुपर्ने कार्यहरू र उहाँको पेपरहरू ठिक छ कि छैन जाँच गरेर यसलाई चाहिँ एउटा सठिक बनाउनुको लागि चाहिँ हामी टिचर्सहरूलाई बोलाएर आजको दिनमा चाहिँ हामी यो पालन गरिन्छ। र पछि उहाँहरूको कुनै पनि कागजपत्रमा, सर्भिस बुकमा र पछि रिटायरमेन्ट हुँदाखेरि पेन्सनतिर कुनै पनि कागजपत्रमा कमीहरू नहोस्, उहाँहरूको कागजपत्र चाहिँ सठिक भन्यो समयमा नै भनेर नै आज चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ हामीले यो सर्भिस बुक डे चाहिँ अब्जर्भ गरेको।
दार्जिलिङ पुलबजार खण्ड विकास कार्यालयमा हिल तराई आइसिडिएस सङ्गठनका प्रतिनिधिहरूले सौन्दर्यपूर्ण भेटघाट गरेका छन्। साङ्गठनिक प्रमुख पुष्प लामाको नेतृत्वमा गएको टोलीले विगत लामो समयदेखि झेल्दै आएको विविध समस्याहरू विषयमा जानकारी गराउनका साथै सिस्टम सम्बन्धी भइरहेको गुनासो पनि खण्ड विकास अधिकारीलाई जानकारी गराएका छन्। अर्कोतिर खण्ड विकास अधिकारीले विभागीय पक्षबाट हरसम्भव सहयोग गर्ने प्रतिबद्धता जनाएको भेटघाटपछि पुष्प लामाले बताएकी छन्।
नमस्कार। विशेष आज हिल तराई आँगनवाडी कर्मी सहकर्मी सङ्गठन दार्जिलिङ पुलबजार प्रोजेक्टका प्रेसिडेन्ट सेक्रेटरी लगायत म स्वयं केन्द्रीय समिति दार्जिलिङ पुलबजार खण्ड विकास कार्यालयमा खण्ड विकास अधिकारी महोदयसँग भेटवार्ता गऱ्यौँ र खण्ड विकास कार्यालय भनेको एउटा मिनी गभर्मेन्ट हो र सरकारकोमा पुग्ने पहिलो खुड्किलो पनि हो। त्यसर्थ हामीले उक्त सरकारको दैलो नढकढकाइकन हामी लक्ष्यमा पुग्न सक्दैनौँ र यस कारणले गर्दाखेरि हामीले खण्ड विकास अधिकारी महोदयसँग विविध हाम्रो समस्याहरू विषयमा हामीले कुरा राख्यौँ। र नम्बर 1 हाम्रो जति पनि आँगनवाडी सेन्टरहरू बनिएका छन् र कतिपय सेन्टरहरू भिरमा बनिएका छन् जहाँ चाहिँ हाम्रो प्रेग्नेन्ट मदर्स अनि नानीहरू जानै सक्दैनन् र त्यसो भएपछि सरकारको पैसा त्यो भिरमा मिसयुज भएर बसेको छ र हामीले आँगनवाडी सेन्टर चाहिँ कसैको घरतिर रेन्ट गरेर फुच्चाइरो ठाउँतिर चलाउनु परिरहेको छ। र अब उसो सेन्टरहरू बनिँदाखेरि पक्कै पनि आँगनवाडी वर्कर्स हेल्पर्सहरूलाई परामर्श लिएर मात्रै बनिनुपर्छ भन्ने कुरा हामीले।
लेप्चा जातिको पर्व तेन्दुक लोरुम्फतको दोस्रो दिनको कार्यक्रम आज गान्तोकको एमजी मार्गमा भव्यताको साथ पालना भयो। आयोजित कार्यक्रमको थिम सुमयोक थ्यातुकमाथि आधारित वेब that बाइन्ड्स रहेको थियो। उक्त आयोजित कार्यक्रममा 3 दिवसीय मेला यक्थुमको पनि उद्घाटन भएको थियो। उक्त यक्थुम उद्घाटन कार्यक्रममा गान्तोक नगर निगमका मेयर निलबहादुर छेत्री मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए भने त्यसैगरी सिक्किम सरकारको विधायकगण, मन्त्रीगण, भूतपूर्व विधायकहरूको पनि उपस्थिति रहेको थियो। आयोजित कार्यक्रममा लेप्चा जातिको संस्कृतिमाथि आधारित रङ्गीबिरङ्गी कार्यक्रम साथै तेन्दुङ लोरुम्फत पर्वको विषयमा विस्तृत जानकारी पनि गराइएको थियो।
अस्पिसियस डे तेन्दोङ लोरम्फत सेलिब्रेसन कमिटीको तर्फबाट ह्याप्पी तेन्दोङ लोरम्फत भन्दै, यो तेन्दोङ जुन चाहिँ एउटा लेप्चा जातिको पर्व छ, यो होली पर्व तपाईँको आज 8 तारिक नाम्ची डिस्ट्रिक्ट तेन्दोङ लोरम्फत सेलिब्रेसन कमिटीको तत्वावधानमा उता नाम्ची तेन्दोङ हिलमा पनि जुन चाहिँ हाम्रो एउटा होली जुन चाहिँ हिल भनेर हामीले चिनिन्छ लेप्चा समुदायले, त्यो तेन्दोङ डाँडालाई त्यहाँ बुङथिङहरू लगेर त्यहाँ भव्य रूपमा पूजा भइरहेको छ है। अनि त्यो दामथाङमाथि तेन्दोङ हिलमा। अनि यहाँ चाहिँ तपाईँको लास्ट इयर हामीले एउटा इनिसिएटिभ लिएको छ, यो यङथुम भन्ने चाहिँ तपाईँको यङ भन्ने चाहिँ लेप्चा भाषामा ओपन भनेको, थुम भन्ने चाहिँ market. So open market for self help groups, entrepreneurs अनि तपाईँको एस्टाब्लिसमेन्ट्सहरूलाई लिएर हामीले यो प्रोग्राम।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
मेरिबुङ राईगाउँ सामला परिवारले आगामी 15 अगस्तदेखि लाते भकुन्डो प्रतियोगिता गर्ने भएको छ। मेरिबुङ खेल मैदानको अवस्था जीर्ण थियो। जीर्णोद्धार गर्नको निम्ति राई गाउँका केही युवाहरूले चुङथुङ मेरिबुङ तामसाङ समष्टिको सभासद सन्दीप छेत्रीसँग सहयोगको अपिल गरेका थिए। सभासद सन्दीप छेत्रीले जेसिबी प्रदान गरेर खेल मैदान लेभल गर्ने कार्य गरिदिएका छन्, जसको निम्ति सामला परिवारको पक्षबाट सभासदप्रति कृतज्ञता व्यक्त गरिएको छ।
म समला परिवारका सचिव, यहाँ हुनुहुन्छ हाम्रा समला परिवारका सभापति र हाम्रा यस्तै प्रकारले हाम्रा सदस्यहरू हुनुहुन्छ। र आज विशेष हामी समला परिवारद्वारा हाम्रा वर्तमान सभासद है, चुङथुङ मेरिबुङ समष्टिका सभासद श्री सन्दीप छेत्रीज्यूलाई हामीले हाम्रो संस्थाद्वारा केही सहयोग गरिदिनु भन्ने उहाँलाई हामीले अर्जी पत्र चढाए पश्चात हामीले उहाँको यस अर्जीलाई स्वीकारेर उहाँले आज हामीलाई मेरिबुङ खेल मैदानलाई केही सुन्दरकरणको निम्ति उहाँले जेसिबी पठाइदिनु भएको थियो र जेसिबी लगाएर उहाँले आज धेरै नै हामीलाई सहयोग गर्नुभएको छ। र यसको निम्ति हामी मेरिबुङ चियाबारी साथै हाम्रा समला परिवारका सम्पूर्ण सदस्यहरू उहाँलाई धेरै धेरै धन्यवाद।
सिटिजन एक्सन पार्टी सिक्किमले राजभवन गान्तोकमा नवनियुक्त राज्यपाल ओम प्रकाश माथुरलाई भेटे। सिटिजन एक्सन पार्टी सिक्किमको प्रतिनिधि मण्डलले पार्टी अध्यक्ष भरत बस्नेत र मुख्य संयोजक गणेश कुमार राईको नेतृत्वमा वरिष्ठ नेताहरूसहित सिक्किमका नवनियुक्त राज्यपाल ओम प्रकाश माथुरलाई राजभवनमा भेटेका छन्। प्रतिनिधि मण्डलले राज्यपाल माथुरलाई बधाई दिएर सिटिजन एक्सन पार्टी सिक्किमका जनताको तर्फबाट न्यानो स्वागत गरे। उक्त बैठकमा पार्टी नेताहरूले ओम प्रकाश माथुरलाई सिक्किमको राज्यपालको रूपमा सफल कार्यकालको लागि शुभकामना व्यक्त गरेका छन्। नारी सशक्तिकरणलाई प्राथमिकता दिनुको साथै विवाहित नारीहरूभित्र रहेको कला साथै प्रतिभालाई बाहिर ल्याउने उद्देश्यले मिसेस दार्जिलिङ टिमको आयोजनामा दार्जिलिङमा मिसेस सौन्दर्य प्रतियोगिताको पोस्टर आज सार्वजनिक गरियो। आउने 8 सेप्टेम्बरदेखि उक्त सौन्दर्य प्रतियोगिता सुरु हुनेछ। आज पत्रकार सम्मेलन गरेर सौन्दर्य प्रतियोगिताबारे आयोजक समितिको पक्षबाट मनु थामीले जानकारी दिइन्। उनले बताएअनुसार उक्त प्रतियोगिताको फाइनल राउन्ड 24 सेप्टेम्बरको दिन दार्जिलिङको गोर्खा रङ्गमञ्च भवनमा हुनेछ। यसपालि सोही कार्यक्रमबीच 6 वर्षदेखि 12 वर्षसम्मका नानीहरूलाई लिएर पनि प्रतियोगितात्मक कार्यक्रम आयोजना गरिएको छ। मिसेस दार्जिलिङ सौन्दर्य प्रतियोगिताको अडिसन राउन्ड 4 सेप्टेम्बरदेखि हुनेछ, जसको निम्ति फारम वितरण सुरु भइसकेको छ। इच्छुक नारीहरूले उक्त प्रतियोगितामा सहभागिता जनाउनको निम्ति नामसाङ प्रोडक्सन अनि तेन्जिङ जिममा फारम लिन सक्नेछन्। फारमको शुल्क 1500 राखिएको छ। अडिसनपछि रेजिस्ट्रेसन हुने प्रतियोगीहरूले अघिल्लो चरणको राउन्डको निम्ति 25,000 रुपियाँ तिर्नुपर्नेछ। उनीहरूबाट लिएको 25,000 प्रतियोगीहरूमाथि नै 5 दिनसम्म उनीहरूलाई ट्रेनिङ दिँदा उनीहरू खानु, सुत्नु लगायत उनीहरूकै निम्ति अरू कुरोमा प्रयोग गरिने मनु थामीले जानकारी दिएकी छन्। उक्त प्रतियोगितामा प्रथम स्थानमा आएर मिसेस दार्जिलिङ सौन्दर्य प्रतियोगिता 2024 को खिताब जितेर विजय बने प्रथम स्थान ओगट्ने महिलालाई पुरस्कारको रूपमा 50,000 नगद राशि, ताज लगायत अरू उपहारहरू प्रदान गरिनेछ भने त्यसरी नै दोस्रो हुने प्रतियोगीलाई नगद 30,000, ताज पुरस्कार अनि तेस्रो स्थानमा आउने प्रतियोगीलाई पुरस्कारको रूपमा 20,000 नगद राशि, ताज अनि अरू उपहारहरू प्रदान गरिनेछ भनी जानकारी दिएकी छन्।
मिसेस दार्जिलिङको इभेन्ट चाहिँ हामीले एकदमै 24 तारिक अगस्तको, सरी, सेप्टेम्बरको 24 तारिक हामीले भानु भवनमा राख्ने जमर्को कसिसकेका छौँ है। त्यसले गर्दाखेरि यो पनि हामीले सूचना दिन चाहन्छौँ। अनि हामीले यो पालि किड्सलाई पनि लिएर प्रोग्राम गर्न लागिरहेको छौँ, किड्स क्याटेगोरीलाई पनि, जो चाहिँ 6 वर्षदेखिको 12 वर्षसम्म जो चाहिँ किड्स हुनुहुन्छ है, टिनलाई होइन, 12 वर्षसम्मको किड्सलाई चाहिँ हामीले लिएर यसै प्रोग्राममा सामेल गर्न लागिरहेको छौँ। यो पनि हजुरहरूलाई सूचना दिन चाहन्छौँ।
सिलगढी महानगरीय पुलिसले सहरको भिड कम गर्न ई-रिक्साहरू विरुद्ध विशेष अभियान सुरु गरेको छ, जसको पछि सिलगढी ग्रेटर ई-रिक्सा युनियनले चालकहरूको उत्पीडनको विरोधमा हिजो हडताल गरेको छ। यसपछि प्रशासनले पटक पटक युनियनका नेताहरूसँग कुराकानी गरेर हडताल अन्त्य गरिएको छ। सबै नियम पालन गरेर सडकमा ई-रिक्सालाई सामान्य बनाउन आग्रह गरे। संस्थाका तर्फबाट राकेश पालले सहरका गल्ली गल्लीमा दुर्व्यवहार भए प्रशासनको सहयोगमा आउने बताए। सिलगढी ग्रेटर ई-रिक्सा युनियनले मंगलबार आधार कार्ड र फोटो मार्फत बाहिरी चालकहरूलाई पहिचान गरिने र बाहिरीहरूलाई संगठनबाट निष्कासन गरिने निर्णय लिएको छ।
আমাদের হচ্ছে আমরা যে এখানকার যে আমরা লোক আছি, যারা সংগঠনটা করছি, আমাদের মধ্যে অনেকেই বহিরাগত ঢুকে গেছে। আমরা তার জন্য কী করছি, আমরা আজকে আধার কার্ড সবারটা সবাই নিয়ে এক জায়গায় জমা করে আমরা দেখছি শিলিগুড়িতে কারা অরিজিনাল লোক, তাদেরকে আমরা রেখে যারা বহিরাগত তাদেরকে আমরা সংগঠনে নেব না এবং তারাকে বলবো যে তারা এই শিলিগুড়ি শহরে যেন ই-রিক্সা না চলায়। আমরা কোনো জোর জবরদস্তি কোনো কাউকে বন্ধ করিনি, আমরা এখনও বলছি স্বইচ্ছায় আমরা বন্ধ করেছি। কারণ আমরা বন্ধ করিনি, বন্ধ করেছিল শিলিগুড়ি ট্রাফিক। কারণ আমরা যখন ই-রিক্সাটা নিয়ে বেরোচ্ছি, আমাদের রবীন্দ্রনগর থেকে আমাদেরকে বন্ধ করে প্যাসেঞ্জার নামিয়ে দিচ্ছিল, আমাদের স্টুডেন্টকেও নামিয়ে দেওয়া হয়েছে এবং হাতিমোড়ে। কারণ আমরা মেন যে পকেট রোড বলা হয়েছিল, পকেট রোডে টোটোগুলো চলবে, কিন্তু পকেট রোডও কিন্তু ট্রাফিক থেকে কিন্তু বন্ধ করে দিয়েছিল। ফলে কিন্তু আমরা বন্ধ করিনি, আমাদের বন্ধ করতে বাধ্য করেছিল। আমরা বন্ধ করেছিলাম এই কারণে, কারণ যে গরিব মানুষরা যে টোটোটা যে চার্জ দেয়, টোটোটা চার্জ দিয়ে চলে, সেই চার্জের পয়সাটাও পর্যন্ত উঠছিল না। রাস্তায় বেরিয়ে প্যাসেঞ্জার নিয়ে যখন যাচ্ছিল, রবীন্দ্রনগর মোড়েই নামিয়ে দিচ্ছিল, হাতিমোড় নামিয়ে দিচ্ছিল, তাহলে প্যাসেঞ্জারটা পয়সাও দিচ্ছিল না। ফলে এই যে গরিব মানুষগুলো তারা আরও আর্থিক ক্ষতির সম্মুখীন হচ্ছিল। কালকে প্রশাসন থেকে এসে বলা হলো যে আপনারা শান্তিপূর্ণভাবে সব কিছু করতে। যাই হোক, আমরা শান্তিপূর্ণভাবে সব কিছু করছি। সঙ্গে আরেকটা কথা বলবো যে আমাদের শিলিগুড়ি বৃহত্তর ই-রিক্সার সংগঠনে যারা আছি, আমরা কিন্তু কোনো রকম কিন্তু হিংসাজনক কোনো কিছু করছি না। কারণ আমাদের নাম ভাঙিয়ে বা আমার নাম ভাঙিয়ে অনেক জায়গাতে কিন্তু অনেক রকম মন্তব্য করছে।
तीनधारेदेखि केही तल रहेको 2 नम्बर बस्तीमा 2 दिवसीय बेकरी प्रशिक्षण सम्पन्न भएको छ। IBY Multipurpose Cooperative Society Private Limited तीनधारेको आयोजनामा 2 नम्बर बस्तीमा 5 र 6 अगस्तमा 2 दिवसीय बेकरी प्रशिक्षण सम्पन्न भएको छ। सोसाइटीको चेयरम्यान स्वप्नदीप थापा र सचिव ज्योति भट्टराईको पहलमा सम्पन्न 2 दिवसीय बेकरी प्रशिक्षणमा शिक्षित बेरोजगार युवाहरू र गृहिणी महिलाहरूलाई सामेल गराएर आयोजना गरिएको थियो। यस प्रशिक्षणमा विभिन्न प्रकारका बन रोटीहरू, cheese bun, brown bun, donut, Swiss bun, burger bun, अन्डा बन, व्हाइट बन आदि बनाउने प्रशिक्षण दिएको थियो। उक्त 2 दिवसीय प्रशिक्षण शिविरमा प्रशिक्षण दिनलाई कालेबुङबाट कालेबुङ कोअपरेटिभ सोसाइटीको स्टेफन तामाङ उपस्थित रहेका थिए।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।